चाहिँ कसरी रिजल्ट आउट हुनेछ त्यो दिन विजय, यो पालिको सिक्किम आइडल सिजन 2 को विजेता सिनियर क्याटेगोरी, विजेता जुनियर क्याटेगोरी कसरी नै छानिनेछ भन्दा दुई प्रकारले छानिनेछ। एक त जजहरूको मार्क्स अनुसार, र योपालि जज हाम्रो 4 जना हुनुहुनेछ विशेष। एकजना चाहिँ हाम्रो पद्मश्री श्री नरेन गुरुङ, जो पद्मश्री पनि हुनुहुन्छ अनि सिक्किम आइडल सिजन 2 को उहाँ स्थायी जज पनि हुनुहुन्थ्यो, उहाँ पनि थपिनुहुनेछ। र अघि हामी जो मैले 3 जना भने उहाँहरू त हाम्रो हुनु नै हुन्छ, त्यो माथि श्री नरेन गुरुङ पद्मश्री उहाँ पनि हुनुहुनेछ र हाम्रो 4 जना जज हुनुहुनेछ भने जजले दिएको मार्क्सले 50% क्यारी गर्नेछ र 50% चाहिँ थ्रु भोटिङ हुनेछ त्यो फाइनलको पनि। तर भोटिङ अनलाइन होइन, इन्स्ट्यान्ट ग्राउन्डमै नै भोटिङ हुनेछ। र त्यो भोटिङ चाहिँ कसरी गरिनेछ भन्दा यो स्लिप जो देख्नुहुँदैछ यो हाम्रो भोटिङ स्लिप हो सिनियर क्याटेगोरीको, यो भोटिङ स्लिपको स्याम्पल हो जुनियर क्याटेगोरीको। र यो भोटिङ स्लिप हामी त्यो ग्राउन्डमा बिहानदेखि नै हामी डिस्ट्रिब्युट गर्नेछौँ अथवा बिहानदेखि नै जो जो आउनेछ हामी उहाँलाई दिनेछौँ। दिएपछि यहाँनिर जस्तै सिनियर क्याटेगोरीमा इडेन लेप्चा, सुमी सुब्बा, प्रणेश अधिकारी, ओजस्वी गुरुङ अनि वाइल्ड कार्डबाट इन्ट्री भएको उहाँको नाम हामी यहाँ लेख्नेछौँ। यो हरेक अडियन्सको हातमा हामी यो एउटा एउटा स्लिप दिनेछौँ, जुनियरको पनि हुन्छ सिनियरको पनि हुन्छ। अनि हरेक अडियन्सले आफूलाई मन परेको सिङ्गरको पछाडि यो बक्समा राइट लगाएर हामीलाई त्यहाँ काउन्टरमा सबमिट गर्नुपर्नेछ, ग्राउन्डमै प्रोग्राम भइरहेको बेला नै बुझाउनु पर्नेछ। र यो भोट कति बेलासम्म चाहिँ हामी एक्सेप्ट गर्नेछौँ भने जब हाम्रो 10 जना कन्टेस्टेन्टको अन्तिम गीतसम्म, 10 जना कन्टेस्टेन्टले गाएको अन्तिम गीतसम्म हामी एक्सेप्ट गर्नेछौँ। त्यसको बादमा हामी एक्सेप्ट गर्ने छैनौँ। अनि त्यसको बादमा हामी यसलाई काउन्ट गर्नेछौँ। काउन्ट गरेर जुन कन्टेस्टेन्टको सबभन्दा बेसी भोट पाएको छ, यो ब्यालेट पेपर जस्तो हो, भोटिङ स्लिप हो, उसको मार्क्स अटोमेटिकली धेरै हुनेछ। अनि त्यो माथि हामी जजको मार्क्स थपेर विनर को हुने हो, अनि त्यहाँदेखि runners up second, first, second, third को हुने हो, अथवा सिधा भाषामा भन्नु हो भने चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड को हुने हो हामी चुन्नेछौँ। त्यसर्थ योपालि हामीले अनलाइन भोटिङ होइन, फाइनलको चाहिँ हामीले अफलाइन यो एउटा भोटिङ स्लिप, एक प्रकारले बुझ्दा यो ब्यालेट पेपर जस्तो हामी त्यो जो ग्राउन्डमै नै तत्काल बाँड्नेछौँ, हामी त्यसरी पनि भोटिङ गर्नेछौँ। जुनियर क्याटेगोरीको पनि त्यसरी नै हुनेछ। यो गर्नुको कारण चाहिँ किन हो भने हामीसँग सेलेक्ट भएको सबै सिङ्गरहरू नै एक सा एक असल गाउनेहरू छन्। यहाँ हामीले मार्क्स हेरेर ऊ फर्स्ट ऊ सेकेन्ड हो भन्ने खालकै छैन, सबैजना एक सा एक राम्रो गाउनेहरू छन् र त्यसमा चाहिँ पब्लिकले पनि रुचाएको, किनभने यो रियालिटी सो भएको कारणले गर्दा यतापट्टि जजको मार्क्स अनि अर्कोपट्टि चाहिँ पब्लिक सपोर्ट र पब्लिकले पनि रुचाएकोलाई हामी योपालि विजयी बनाउनेछौँ भनेर हाम्रो यो तपाईँलाई घोषणा छ। यसर्थ म जो जो यो सिङ्गरहरू उहाँहरू त आउनुहुन्छ हुन्छ र यो सिङ्गरलाई मन पराउनु हुने जोहरू छ, जसको गायकीलाई मन पराउने तपाईँहरू उहाँहरूको सपोर्टर हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, तपाईँहरू पनि 4 बजीभन्दा अगाडि नै 13 तारिक नोभेम्बरको दिन रम्फूको मैदानमा भेला भएर आफ्नो आफ्नो फेभरेट कन्टेस्टेन्टलाई सपोर्ट गरिदिन म बिन्ती गर्न चाहन्छु।